उप्रेती वंशजहरूले कहिलेदेखि यो समाजको लागि, यो राष्ट्रको लागि र यो राष्ट्रभन्दा बाहिर निस्केर संसारभरि छरिएर समाज र जनता मानवताको लागि, मानवको लागि योगदान गरेको छ भन्ने कुरामा संक्षिप्त रूपमा प्रस्तुति गरिदिने भन्ने भएकोले मैले पाएसम्मका डकुमेन्टहरूको आधारमा छोटो रूपमा मैले आफ्नो प्रस्तुति पस्कन खोजेको छु।
उप्रेती समाजबाट आयोजना गरिएको यस्तो सिद्धशक्ति योगदान को केही भित्रपट्टि सूर्योदय नगरपालिका 2मा रहेका निजी
सायद मैले आफ्ना भनाइहरू राख्दाखेरि महत्त्वपूर्ण कुराहरू छुटेको पनि हुनसक्छ, तर जे भए पनि
साधना केन्द्र।
मैले कहीँ छुट्याएको छु भने त मेरो अज्ञानताले छुटेको हो भन्ने कुरो सम्झिदिनु हुनेछ भन्ने आशा राख्दै मेरो आफ्नो प्रस्तुतिलाई अघि सार्न चाहन्छु। मैले यो विषयलाई उप्रेती वंशज मिलनको आवश्यकता र महत्त्व, किन महत्त्व छ भन्ने हिसाबले सानो प्रस्तुति गर्न चाहेको छु। उप्रेती वंशजहरू नेपाल अधिराज्यका पूर्व मेचीदेखि पश्चिम महाकालीका करिब 50 जिल्लामा बसोबास गर्दछन्। नेपाल बाहिर भारतका सिक्किम, दार्जिलिङ, असम सहित विभिन्न राज्य तथा सहरहरूमा पनि ठुलै सङ्ख्यामा उप्रेतीहरूको बसोबास रहेको छ। भारत बाहेक भुटान, म्यानमार, थाइल्यान्ड, बेलायत, जर्मनी, फ्रान्स तथा अमेरिकाका विभिन्न राज्यहरूसहित विश्वका धेरै स्थानमा उप्रेती वंशजहरूको बसोबास छरिएर रहेको छ। नेपालसहित विश्वभरि रहेका बन्धुहरूलाई जोड्ने हो भने हामी उप्रेती वंशजहरू सङ्ख्यामा लाखौँ लाख छौँ। हाम्रो देश सहित विश्वका विभिन्न मुलुकहरूमा बसोबास गर्ने उप्रेतीहरूले धेरै गर्व गर्न लायक काम गरेर नाम कमाएका र शान राखेका छन्। यो प्रस्तुताले नेपाल सरकारको सेवामा बहाल रहँदै बिताएको करिब 4 दशकको अवधिमा विभिन्न अध्ययन, तालिम तथा अवलोकन भ्रमणको क्रममा विश्वका कैयौँ मुलुकहरू पुग्ने अवसर पाएको थियो। सो अवसरमा देश बाहिर भेटिएका र देशभित्र विभिन्न जिल्लामा काम गर्दाको दौरानमा सम्पर्क भएका सबै सामाजिक सञ्जाल मार्फत सम्पर्कमा जोडिएका कुनै पनि उप्रेती बन्धुहरू कमजोर मन भएको र निम्सरा मैले पाएको छैन। 2066 सालमा प्रकाशित हाम्रो वंशावलीलाई आधार बनाई हेर्दा प्रामाणिक रूपमा भेटिएका दस्तावेजको आधारमा सम्वत 847 सालदेखि विभिन्न आकारमा रहेको नेपाल राष्ट्रको सरकारसँग सामिप्यता कायम राख्दै नेपाल अधिराज्यलाई अहिलेको स्वरूप निर्माण गर्ने काममा
तपोभूमि उप्रेती सेवा समाज।
राजा पृथ्वीनारायण शाहको अभियानलाई साथ र सहयोग दिँदै त्यसपछिका शाहवंशीय धेरै राजाहरूको शासनकालमा न्याय र प्रशासनका विभिन्न जिम्मेवारीमा रहँदै निष्ठा र इमानका साथ नेपाल र नेपालीको श्रीवृद्धिमा धेरै उप्रेती वंशजहरूको अमूल्य योगदान रहेको कुरा घाम जस्तै छर्लङ्ग देखिन्छ। उदाहरणको रूपमा 9औं शताब्दीको मध्यतिर चम्किएका पण्डित भरत उप्रेती 19औं शताब्दीको सुरुका दिनदेखि नै लामै समयसम्म निरन्तर राजा पृथ्वीनारायण शाह, राजेन्द्र विक्रम शाह तथा अन्य उत्तराधिकारीहरूलाई शासन प्रशासनमा विभिन्न प्रकारले सहयोग गर्नुभएका हरिदेव उप्रेती, मेजर चक्रपाणी उप्रेती, दीनानाथ उप्रेती, मुरलीधर उप्रेती, पुष्करनाथ उप्रेती, प्राध्यापक डाक्टर त्रैलोक्यनाथ उप्रेती, रत्नप्रसाद उप्रेती, द्वारिका उप्रेती जस्ता मूर्धन्य व्यक्तिहरूले प्राप्त गरेका ताम्रपत्र तथा शिलालेखहरूले प्रमाणित गरेका छन्। यसरी नै मीर सुब्बा लीलानाथ उप्रेती, न्यायाधीशहरू तारानाथ उप्रेती, रङ्गनाथ उप्रेतीलाई पनि उप्रेती बन्धुहरूको शिरको ताजको रूपमा सम्झन सकिन्छ। समाजमा दिनहीन मानिसहरूलाई आफ्नो जीवनको समेत वास्ता नगरी सहयोगमा निरन्तर लागिरहने पूर्व राज्यमन्त्री गोविन्दनाथ उप्रेतीको योगदानलाई पनि हामी बिर्सन सक्दैनौँ। शाहवंशका राजाहरूलाई खोपीको देउता जस्तै बनाएर सम्पूर्ण देशको बागडोर आफ्नो कब्जामा लिएका राणाहरूले देशलाई अन्धकारमै राखी निरीह जनतामाथि शासन गरिरहेका थिए। त्यस्तो सीमित परिस्थितिमा शिक्षाको उज्यालो घामबाट वञ्चित पूर्वी नेपालका कैयौँ जिल्लाहरूका धेरै गाउँ बस्तीहरूमा स्कुल कलेज नभएको समयमा आफ्नो झापाको करिब 900 बिघा, तेह्रथुमको करिब 300 रोपनी जमिन दान दिएर त्यसैको आयस्थाबाट स्कुल कलेज सञ्चालन गरी शिक्षाको ज्योति बाल्न सधैँ लागि पर्नुहुने तेह्रथुम युवाका स्वर्गीय देवीप्रसाद उप्रेतीको सहृदय मनलाई अनि त्यो बेलाको आँट र हिम्मतलाई धेरै नेपालीहरूले सधैँ सम्झने गर्दछन्। सायद नेपाल अधिराज्यमा एउटा व्यक्तिले समाजका निरीह व्यक्तिहरूको चेतनाको स्तर परिवर्तन गर्न आफ्नो यति धेरै लामो जीवन दान दिने, जमिन दान दिने देवीप्रसाद उप्रेती एकमात्र व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ हामीलाई। यसरी नै देशको अहिलेभन्दा नाजुक अवस्था रहेको समयमा समेत निजी प्रयासमा ताप्लेजुङ जिल्लाको सिनाम निवासी भीमप्रसाद उप्रेती, रामेछाप निवासी टिकादेव भक्त उप्रेती, विष्णुप्रसाद उप्रेती, दोलखा जिल्ला निवासी पूर्व मन्त्री कृष्णप्रसाद उप्रेती, काभ्रे पलाञ्चोक जिल्ला निवासी विष्णुरमण उप्रेती, काठमाडौँ दिल्ली बजार निवासी थिरबहादुर उप्रेती, दिल्लीराज उप्रेती जस्ता धेरै बन्धुहरूले देशको विविध क्षेत्रमा महत्त्वपूर्ण कार्य गरी उप्रेती बन्धुहरूको व्यक्तित्व उज्याउन ठुलै योगदान गर्नुभएको छ। 2007 सालको राजनैतिक परिवर्तनपछि देशको अवस्थामा आएको सकारात्मक परिवर्तनलाई उपयोग गर्दै धेरै धेर उप्रेती बन्धुहरूले विविध क्षेत्रमा शैक्षिक उन्नयन गरी आफ्नो दक्षतामा सुधार गरी सरकारका विविध क्षेत्रका उच्च ओहदामा रहेर खरो उत्रँदै काम गर्नुभएको छ। यस्ता कैयौँ बन्धुहरूमध्ये नेपाल र नेपालीलाई विभिन्न क्षेत्रमा रहेर उच्च योगदान पुर्याउने मैले सम्झेका केही नामहरू जस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, पूर्व सचिवहरू श्री वेद प्रकाश उप्रेती, डाक्टर सेनेन्द्र राज उप्रेती, डाक्टर विष्णुदत्त उप्रेती, त्रिलोचन उप्रेती, अन्तर्राष्ट्रिय स्वास्थ्य सेवामा ख्याति कमाएकी डाक्टर तारा उप्रेती, सर्वोच्च अदालतका पूर्व न्यायाधीश स्वर्गीय भरतराज उप्रेती, नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति गङ्गा प्रसाद उप्रेती, प्राध्यापक डाक्टर गोपी उप्रेती, उच्च अदालतका न्यायाधीशहरू दुर्गा प्रसाद उप्रेती, बालकृष्ण उप्रेती, राधाकृष्ण उप्रेती, हालका प्रतिनिधि सभा सदस्य हरिप्रसाद उप्रेती, वर्तमान कोशी प्रदेशका सांसद तथा पूर्व मन्त्री गणेश उप्रेती, पूर्व सांसद कुलप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेती, डाक्टर विष्णुराज उप्रेती, अरुणा उप्रेती, चुडाराज उप्रेती, धर्मराज उप्रेती, डाक्टर गोपीरमण उप्रेती, नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तुलसी प्रसाद उप्रेती, कानुन संकायका पूर्व डिन चन्द्रधर उप्रेती, इन्जिनियर मोहन कृष्ण उप्रेती, वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती, डाक्टर राजेन्द्र उप्रेती, ओम प्रसाद उप्रेती जस्ता धेरै होनहार बन्धुहरूले यहाँनिर फेरि पनि सम्झना गर्न चाहन्छु। उहाँहरूले समाज र देशको लागि अतुलनीय योगदानहरू दिनुभएको छ। म यस्ता धेरै नामहरू मैले यहाँ अहिले पनि छुटाउन अथवा मैले सम्झन सकेको छैन। धेरै नामहरू, सयौँ हजारौँ नामहरू हुनुहुन्छ अरू पनि। यसको अलावा वंशज उप्रेती वंशजहरूले प्राध्यापक, प्रशासक, डाक्टर, इन्जिनियर, कृषि विज्ञ, कूटनीतिज्ञ, नेपाल प्रहरी, नेपाली सेना, शिक्षक, पत्रकार आदिको रूपमा सरकारी तथा निजी क्षेत्रहरूमा रहेर धेरै काम गरिसक्नु भएको छ या गरिरहनु भएको छ। यसरी असङ्गठित रूपमा रहेर त हामी उप्रेतीहरूले देशभित्र र बाहिर समाज परिवर्तनको लागि अहम भूमिका निर्वाह गरिरहेका छौँ भने हामी लाखौँको सङ्ख्यामा देशभित्र र बाहिर छरिएर रहेका बन्धुहरू सङ्गठित रूपमा जुर्मुराउने हो भने धेरैले देख्ने र सुन्ने कामहरू गर्न सकिन्छ भन्ने लाग्दछ र त्यसैको उदाहरण हाम्रा चेलीहरूको यो कामलाई पनि लिन सकिन्छ। एकता नै बल हो र एकता हरेक सफलताको आधार पनि हो भन्ने कुरालाई मूल मन्त्र मान्दै 2050को दशकबाट हामी सङ्गठित हुने प्रयत्नमा लागिरहेका छौँ। एक हुनलाई सङ्गठन आवश्यक छ। सङ्गठन भएन भने बलियो हुन सकिन्न। बलियो नभई चाहना अनुरूपको परिणाम प्राप्त गर्न गाह्रो पर्दछ। कसिएको मुठीले जति प्रभाव पार्न सक्छ, खुला हातका औँलाले त्यति प्रभाव छोड्न सकिँदैन। हामी उप्रेती बन्धुहरू धेरै जिल्लाहरूमा छरिएर रहेका छौँ। हरेक जिल्लामा बसोबास गर्नुहुने उप्रेती बन्धुहरूले आफ्ना ठाउँमा समाज परिवर्तनको लागि असल काम गर्नुभएको छ, तर त्यो असल कामको वासना पर परसम्म सुवासिन सकेको छैन भन्ने लाग्छ मलाई। त्यसैले अलग अलग बगैँचामा छरिएर थोर थोरै फुल्नुभन्दा एउटै ठुलो बगैँचामा लटरम्म फुलेर जताततै सुवास छर्न सक्नुपर्छ भनेर हामी जुर्मुराउँदैछौँ। यही जुर्मुराहटले हामी उप्रेती समाज सेवा समिति केन्द्रीय कार्यालयका पूर्व तथा वर्तमान पदाधिकारीहरूलाई यो विविध खाले विकासको सुगन्धले मगमगाइरहेको जिल्ला र नगरपालिका, यो सुन्दर यो जिल्ला इलाम, सुन्दर जिल्ला इलामको यो नगरपालिकामा यो पूर्व क्षेत्रका सबैलाई समेट्ने गरी साटा सबैको मन समेट्ने गरी म सबैसँग मन साटासाट गर्न हामी यहाँ हतारिएका छौँ। हामी बन्धुहरू सङ्गठित हुनुपर्छ भन्ने अभियानको सुरुवात काठमाडौँ र केही जिल्लाहरूमा 2050को दशकबाट सुरु भए पनि काठमाडौँले भन्दा झापा जिल्लाले बढी सक्रियता देखाउँदै 2059तिर पहिलो पटक झापा जिल्लाको घैलाडुबा निवासी चिरञ्जीवी उप्रेतीको संयोजकत्वमा जिल्ला कार्यसमिति गठन गरी जिल्लाका सबै बन्धुहरू भेला भई छलफल गर्ने ठाउँ बनाउन लागि परेको देखिन्छ। यो अभियानलाई सफल पार्न झापा र वरिपरिका जिल्लामा बसोबास गर्ने सबै बन्धुहरूको घर घर पुग्ने मनसायसहित चिरञ्जीवी उप्रेतीको अगुवाईमा कार्य सुरु गरी पहिलो पटक टोली मोरङ जिल्लाको हालको सुन्दर हरैचा नगरपालिकाको गोठगाउँमा बसोबास गर्ने स्वर्गीय गङ्गाप्रसाद उप्रेतीको घरमा पुगेको थियो अरे। अभियानको सुरुवातमै पहिलोचोटि त्यहाँ आएको कुरा दाजु गङ्गाप्रसादलाई सुनाउँदा 40-50 हजार रुपियाँ अवश्य पाइन्छ भन्ने पाइनेछ सहयोगको रूपमा भन्ने कुराको विश्वास राखिएको थियो अरे। उप्रेतीहरूको साझा घर बनाउने कुरा सुन्नेपछि गङ्गा दाईले लौ तपाईँहरूलाई साँच्चै घर बनाउने हो भने म बिर्ता मोडमा घर निर्माण गर्न 5 लाख रुपियाँ दिन्छु भन्नुभयो अरे। स्वर्गीय गङ्गा प्रसादको हिम्मतले हामीलाई यति स्वर्गीय गङ्गा दाईको हिम्मतले हामीलाई यति धेरै ऊर्जा दियो। त्यसपछि हामी निरन्तर लागि पऱ्यौँ, जसको परिणाम रित्तो हात लिएर सुरु गरिएको हाम्रो अभियानले अहिले बिर्ता मोडमा उप्रेती बन्धुहरूले गर्व गर्न लायक घर बनेको कुरा काका चिरञ्जीवी उप्रेतीले यो प्रस्तुतालाई पनि सुनाउनु भएको थियो। समग्र योगदानको कुरा हेर्ने हो भने काका चिरञ्जीवी उप्रेतीले त्यो भवन निर्माण गर्न आफ्नो 20 वर्षको कडा मेहनत र लाखौँ लाख रुपियाँ पैसा खर्च गर्नुभएको कुरा सबै पूर्वेली बन्धुहरूलाई जानकारी रहेकै छ। झापा जिल्लाको उप्रेती बन्धुहरूले देखाएको जस्तै सक्रियता देशभरिका सबै बन्धुहरूले जुटाउँदै एकाकार हुने प्रयास गर्नुपर्छ भन्ने ध्येयले हामी काठमाडौँभन्दा बाहिर निस्कन थालेका छौँ। त्यसै अभियानलाई निरन्तरता दिने क्रममा आज यहाँ भेला भएका छौँ। हामी सङ्गठित नहुँदा कति जिल्लामा बसोबास गर्ने बन्धुहरू हाम्रो वंशज सञ्जालबाट छुट्नु भएको छ। वंशावलीमा सबै समेटिनको लागि हामी सबै नेपाल बाहिर बसोबास गर्ने तथा नेपालभित्र जिल्लादेखि केन्द्रसम्मको सञ्जालमा जोडिन जरुरी छ। हामी सबै वंश सञ्जालमा जोडिएर हामी एकतालाई बलियो बनाउँदै हामी सबैको नालीबेली कहाँबाट कसरी कता फैलिएको रहेछ भन्ने कुराको टुङ्गो लगाउनु छ। हामी उप्रेती सबै एउटै ऋषिका सन्तान भए पनि आज विविध कारणले अनेक गोत्रमा छरिन पुगेका छौँ। यो अन्यलको अवस्थालाई पनि एकाकार भई तथ्य र प्रमाणको आधारमा निर्क्योल गर्नु परेको छ।
ठिक छ, एकदम।
हामी बीचका यस्ता समस्या समाधान गरिसकेपछि हामी सबै उप्रेती बन्धुहरूको सामूहिक प्रयासमा समाजमा रहेको विकृति विसङ्गतिलाई सकेसम्म कम गराउँदै समुन्नत समाजको निर्माणका लागि लागि पर्नुपर्ने हाम्रो दीर्घकालीन लक्ष्य रहेको छ। यिनै सोचहरूलाई परिपूर्ति गर्ने मनसायले हामी आज यहाँ जुटेका छौँ र यो क्रममा हामीले मानव कल्याणको लागि 3 ठाउँमा काठमाडौँ, दाङ र झापामा रक्तदानका कार्यक्रमहरू पनि सञ्चालन गरिसकेका छौँ। कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ र यस्तै आगामी दिनमा समाजको लागि उपयुक्त हुने कार्यक्रमहरू पनि सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको छ। मैले छोटो समयमा सीमित जानकारीको भरमा यो हाम्रो उद्देश्य सहितको छोटो जानकारी पस्कने कोसिस गरेको छु। कति छुटाउनै नहुने कुरा छुटेका छन्, यसो हुनुमा मेरो अज्ञानताको कारणले हो भन्ने ठानिदिनु भई क्षमा गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद, नमस्कार।